तानो। अब म तान्न सक्छ त अनि? हँ? सक्छ म तान्नु? तानो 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 तानो। त्यो त डिलमा आएर हल्लाइदेऊ त।
यहाँ सानो थियो।
पराङ बनाउने गरेर खाना खायो, अनि पत्थर गएर काट्यो, अनि पराङमा
कति केजी जति छ? छ होला है 40 केजी त।
यो
अँ
40, त्यति छ।
ल है त, खोला अप्ठ्यारै छ। ए यस्तो गऱ्यो भने त हिँड्नु हिँड्नु भयो, पर्दैन मलाई। जुत्तै डुबाइदिएको।
पछाडि।
ल यहीँ राख्नु त, म लिन आउँछु। त्यता गहिरो छ क्या, झन् अप्ठ्यारो छ।
त्यता आऊ के?
यहीँ राख्नु, म लिन आउँछु।
बरु मलाई ताने नि त,
हो के अरे, यहाँ राख्नु, म लिन आउँछु के।
होइन मलाई ताने नि। आऊ के यता। ल मलाई तान्नु।
ल त्यो गम्बुट चिप्लिन्छ क्या बेस गरी। ए हेर्नु त, यो बाटो चाहिँ डेन्जर चिप्लो छ खोलामा है। ओ हो ल हिँड्नु हिँड्नु यता। बिस्तारै त्यो लौरो टेकेर टेक्नु त बिस्तारै। हो त्यो पल्लो चिप्लो होला। जोगाएर है। ल ल अलि माथि माथि जानु, माथि माथि। ल ल अरा छैन, अरा छैन। ल ल हिँड्नु ल। बाटो चाहिँ खत्रै छ है, जोगाएर हिँड्नु है। आमामामा, यो झरना बवालै छ त। अब यो नजिक गएर खिच्न चाहिँ अलि भ्याउँदिनँ, किनकि सबैजना माथि गइसकेको नि त। ल सबैको भारी छ।
ल खत्रै छ यार बाटो पनि। ल अब चाहिँ मेरो पालो।
10 महिनाको फरक पर्छ होला नि, बाटी नगई।
ल गाइस, भिड चाहिँ यस्तो छ हैन। भिड माथिबाट पराङ चाहिँ झारियो, त्यो हरियो अगाडिको त्यो रुखहरू, त्यो रुख भएको ठाउँमा झारियो पराङ चाहिँ, त्यहाँबाट तल मुनि हो मौरी भन्ने कुरो छ। जोड एकजना ल ल ल, भिड चाहिँ तल पुरै छङ्गै हो कि छङ्गै होइन। अब मौरी चाहिँ त्यहाँ तल छ अरे। अब यो ढुङ्गा क्रस गरेर जानुपर्छ, यता बाटै छैन होइन, कसरी जाने भन्ने हो कि यहाँ टेक्निक लगाउनुपर्छ यार, तनाव छ। हाम्रो टोलीहरू कहाँ गयो अब? ए मेरो गेटअप यस्तो छ, टोलीहरू माथि यस्तो भयो। ल छिटो आउन न छिटो, के भयो? अच्छा डोरीहरू एक्स्ट्रा ल्याउनु पर्दो रहेछ क्या त्यतातिर बाँध्नलाई। अब यहाँबाट क्रस गर्ने कसरी भन्ने कुरो हो कि लास्टै छ यार, कसरी क्रस गर्ने यहाँ? ल हेरौँ त। अब अलिअलि टेक्ने ठाउँ पनि छैन यार। यो क्रस गरेर पारीको त्यो घाँसहरू भएको ठाउँमा जानु पर्यो, माथि उता माथि त्यो परको रुखबाट बल्ल पराङ झार्ने अरे। अब यता जानु पर्यो, कसरी जाने समस्या। ल ठिक छ। ल अनि हनी हन्टरहरूको पारा यस्तो छ, पानी पर्यो त्यही माथि झरी पर्यो,
त्यही माथि झरी पर्यो। ले
यस्तो छ यार।
जमाउने चाहिँ अरे।
ल है ल है हनी हन्टरहरू, पानी पर्यो है, ल पानी पर्यो।
आउँछु त भने। ल ल यो रसी
त्यता यता ल त्यो बादलभित्र जाने हो मौरी गार्न। अब यस्तो छ यार। ल ल माथि हुँदैछ, एकजना जानुपर्ने भयो त्यहाँ समाउनु
थोरै जानुपर्ने हो। अलि यहाँ आफ्नै बाटो आउँछ।
म तल्लो झारिदिन्छु है।
त्यहीँबाट
यतै ल्याउने हो, यतै ल्याउने हो कि
कहाँ यता ल्याउने? यहाँ छान्ने हो र म
हो।
यहीँ छानेको, यहाँ दिने, यहाँबाट पास गर्ने होला फेरि म।
पर्ख पर्ख।
यसरी यहाँ छान्नु।
जर्किन फुत्तिर जाला, अरू त त्यस्तै हो।
ल जर्किन त ठुलै आएछ, म कति आउँछ भन्ने कुरो।
म चाहिँ
अब के पठाउनु पर्यो?
दाबिलो।
अब त्यो पानीहरू अनि दाबिलोहरू अरू पठाऊ है, खानेपानी पठाऊ छोरो। ल डोरी माथि गइसक्यो, अब माथिबाट पानी झर्छ। तिर्खा लागिसक्यो, यहाँ प्यास लाग्यो बेसरी। त्यो डिलडिलबाट नहिँड्नु, अलि जोगाएर हिँड्नु यार, अलि जोगाएर हिँड्नु। ल यो चाहिँ हाम्रो ट्रेडिसनल, यो धुवाँ लगाउनलाई, स्मोक लगाउनलाई।
यता नि कति लामो सीता निकाल्छ नि उता।
ठिकै छ। ल यत्रो सङ्घर्षपछि मौरीको नजिकै आइपुगेछु म। यस्तो छ मौरी होइन, उता एक घार यता एक घार, तल पनि छ, अनि त्यो मुनि सानो एक घार छ, सानो है, यस्तो छ क्या। ल अब म यसरी झुन्डिराखेको छु भिरमा होइन, केही देख्दैन होला, यस्तै छ। तल भिर यस्तो अग्लो छ, यस्तो तल खोला छ। ल यही नै हो मौरी। ल है त यसपालिको पनि यो नेपालको उच्च पहाडी भेगमा हुने यो हिमालयन जाइन्ट बी यस्तो अवस्थामा छ। म चाहिँ हनी हन्टर रे के अझै यस्तो छ, तल पनि छ यता पनि छ। ल तानो
यता ल्याउ न केटा हो, यता यता यताबाट
कता? त्यहाँबाट ताने,
तलै झार भने त
तल झार त, झार
झार झार झार
झार झार,
झार
छोरो छोड छोड,
ल बल्ल आउँछ।
तान
तानो
तान
तानो तान तान।
तान।
अड्कियो यार, म है अड्कियो। अब तान्न सक्छ दुईजनाले माथि। बाबा यत्रो जर्किनको म हो। होइन केटा हो, हामी त यहाँ बस्नु पाइन्न। यो सामान रेडी गरेर उता पराङमाथि तानेर छिटो झारिदिने हो।
योतिर तानौँ लाग्यो, योतिर तानौँ।
हँ ल ल ल ल भिड चाहिँ खतरा है। आमामा ल तानो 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 तानो
त्यही भएर मैले तँलाई यताले भनेको कि यहाँ अब त्यो दिनको त्यो हो भने
तानो। त्यो गनाएको छ कि के मरेछ कि है?
भैँसी गरेछ
ऊ त्यही छ भैँसी।
अँ किमा परिसकेछ। ल यहाँ चाहिँ भैँसी मरेछ पल्टिएर। ओफो लास्टै गनाएको छ यार।
फुलिरहने बेहुने भैँसी रहेछ के हो।
ल गाइस कसको भैँसी हो बिचरा, यस्तोमा ढाडमा पसेछ, उठ्नु नसकेर यहीँ मरेछ। ल ल कसको हो भैँसी मरेछ यहाँ। ल बिचरा यस्तो ब्याउने भैँसी रहेछ, ठुलो भैँसी, कुहेर सब किरा परिसकेको। ल हेरौँ त यस्तो। ल यो किरा आमामामा, यो भैँसीमा किरा परेको। यहाँबाट यो झुक्किएर यहाँबाट चिप्लिएर यता निङ्लाको झट्टानमा फसिएछ अनि उठ्नु नसकेर मरेछ क्या यहीँ।
चामल झिक त राखेर जाने भरे न दुई सा निकालिन। अरू
भोलि फेरि बिहान चाहिँ अनि
छैन भने त्यही दुई घर त होला नि।
जानु र आउनु टाढा हुन्छ।
भोलि उहाँको खाना खानुभन्दा पहिले हानिदिएर आउने हो।
ल यो चाहिँ पुरै फुल होइन।
त्यो काट्ने ताक
अरू अरू नि यहीँ राखेको।
देखो न गाइस, देखो न भन्ने त होइन, गाउँ वहाँ कता हो पुरै बादलमाथि पो हामी त होइन।
देखो न गाइस, देखो न।
बाबु भोलि बिहान काट्ने।
ए अँ
हो त्यो देखिने हो। बिहान खाना नखान्थ्यो।
ल भोलि चाहिँ त्यहाँ जाने हो, टाढै गाह्रै छ त्यहाँ पनि।
ओ बत्ती आयो है।
ल आजको बसाइ चाहिँ
धारै छैन ये तल कहाँसम्म ढुक्यो।
ओहो, फ्राइड राइस अर्डर गरेछ नि त्यसो आज त।
म तर नगरिकन
अँ हो, तिर एक राउन्ड
रेड बुलसित के
ल जिन्दगीमा फर्स्ट टाइम अब रातो च्याउ र वाइ वाइ।
भयो खै त्यति फाल।
कहाँ फाल्ने फाले त बिग्रियो नि।
चाउ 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 खाऊ है, नत्र गल्छ। हो त्यो थाल भेटाइन भाइ।
तिम्रो ल
थाहा छैन एकरे सम्बे।
हो त्यो मलाई यहाँ थोरै हालिदियो।
चुकुदे
चुकुदे रे,
साटिदिउँ कस्तो
चुकुदे।
यी यता नि दियो, यता नि।
ल
मकान गएर चुकुदे भन्ने सिकेको रहेछ नि दाइले।
ल यता चाहिँ क्याम्प फायर, क्या मजा भइरहेछ।
आधा जेठो आधा।
ल
कति छ मासु? सबै हालिदिने हो मासु? आधा आधा।
सबै हालेर तरकारी भोलि आउनलाई राख्ने रे।
एकैचोटि
खाइछ होला नि।
कसको आलु हरायो?
ल
आलु समार्न पार्न नि नसक्ने नि छ नि यहाँ।
हात हात जोगाएर हाल। ल यसले हाल।
आलु आलु समार पार्न नि नसक्ने रहेछ नि अरे।
आलुलाई धोइदिइहालेर तेरो बङ्गालीको पुलाउ जस्तो भयो तेरो भए नि
बङ्गालीको पुलाउ रे फेरि उता।
पुलाउ बढ्ने हो कि फेरि।
आमामामा, ल
हो ए दारुले कोट्याउने नि।
यत्रो आलु।
ए मामा खाइसक्यो नि, खाइसक्यो नि।
सकेर
म त ब्रोइलर जस्तो लागेको कि त्यो।
होइन, उतै राखौँ न।
यहाँ मलुम लागेको थियो। कोइलर नि
हँ?
ल
मोतीको पालि भोसै भोसै
त्यो
अब कोइलरको त जस्तो हुने त्यस्तै।
भनेको त फेरि यही भेटाएर त फेरि हालिदिनु पऱ्यो।
ल आमा, आज पाहुना धेरै भएर रुममा नअटाएर डाइनिङमा सुताइदिएको जस्तो।
सुत्दैछन् गोराहरू। गाईहरू गोरा त उता टेन्टमा सुत्दैछन् नि।
गाइड गाइड उता स्लिपिङ ब्याग गरेछन् गोराहरू त।
म चाहिँ किचनमा छु,
यता
किचनमा आएर कुरेर बस्नुपर्ने हो।
हाम्रो कुक त उता किचनमा छेउ सुत्यो होइन, ठाउँ नपाएर बिजोग छ।
बरु भन्दा यो रुट्नु भइसक्यो।
उसलाई कमल पुग्यो
भोलि होइन त चाहियो यो त होइन।
अब बोरा त पुग्ने अवस्था छैन, कम्बल खोज्दै
ल ठिक छ, यस्तै हो अब।
भोलि आउँदाखेरि यस्तो
आमामा, माथिबाट ढुङ्गा झऱ्यो भने
ढुङ्गा त ऊ तल खोलामा पुग्छ भाइ यहाँ त।